आहा पीडा पनि कति मिठो पिरतीको खेलको भागो मात्रै बनाउन तिमी टिकट काट्छु रेलको छाड्देऊ यो माया पिरतीका कुराहरू। आऊ एकछिन म नि रमाइलो गरौँ। सम्पूर्णमा नमस्कार, म उज्जवल छेत्रीको यो सम्पूर्णमा नमस्कार and welcome back guys, it's me Ujjwal Chhetri vlog. हजुरलाई स्वागत छ मेरो आजको भिडियोमा। सो आज चाहिँ भनेको लगभग दिउँसोको 1 बजेतिर मैले भ्लग स्टार्ट गर्दैछु होइन, किनभनेदेखि आजको भ्लग चाहिँ एकदम हेर्न चाहिँ जे होस् मजा आउँछ भन्ने आशा राख्दछु। किनभनेदेखि मसँग यहाँनिर छ धेरै सिक्का होइन, यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ एउटा झरिहाल्यो, अनि यो चाहिँ यत्रो सिक्का भयो क्या यो। तर यसबाट भनेको चाहिँ मलाई धेरै चाहिएन होइन, यो सिक्काबाट मलाई धेरै चाहिएन, चाहिए त बस यो 1 रुपियाँ, यो भयो 1 रुपियाँ होइन। अब यो 1 रुपियाँलाई चाहिँ आज चाहिँ भनेको म 1000 रुपियाँमा जे होस् कन्भर्ट गर्न जाँदैछु। त्यो कसरी गर्छु म भिडियोमा राखिदिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ भने झन् सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियो मन परेमा लाइक गर्नु चाहिँ होला है त। सो मेरो चाहिँ भनेको 200 सब्सक्राइबर पुगेको खुसियालीमा चाहिँ मैले यो च्यालेन्ज हान्दैछु। सो के हाम्रो चाहिँ यो भनेको सागर ओडी दाइले पनि ट्राई चाहिँ गर्नुभएको रहेछ, बट दाइलाई चाहिँ 2 दिन लाग्यो। अब मलाई कति दिन लाग्छ त्यो I don't know. So let's go guys, अब चाहिँ भनेको म निस्किनु पर्ने हुन्छ। सो let's, अहिले म चाहिँ घरबाट निस्किसकेँ होइन, अनि बाहिर घाम चाहिँ यस्तो लागेको छ नि कसम से होइन। अनि यतै हाम्रो चाहिँ यो धान भयो, यहाँदेखि उहाँ परसम्म। अनि जे होस् बालाहरू चाहिँ जे होस् राम्रै लागिरहेछ। अब धान काट्ने दिन पनि आउँदैछ होइन, तर I don't know हुन्छ हुँदैन। सो त्यही हो, हेर्दै गर्नु होला, साथ र सपोर्ट गर्दै गर्नु होला गाइज होइन। 1 रुपियाँ बोकेर 1000 रुपियाँ आज हुन्छ कि हुँदैन खोइ, म यहाँ आफै कन्फ्युज छु। हाम्रो ओडी दाई, सागर ओडी दाईलाई त 2 दिन लाग्यो भनेपछि मलाई कति दिन लाग्ला यार। तर केही छैन गाइज, कोसिस गर्ने वालो कि हार नै हो ती। अब चाहिँ जाउँ, 1 रुपियाँलाई चाहिँ जे होस् म एउटा केही सामान किनेर चाहिँ यसलाई डबल मूल्यमा बेच्ने कोसिस गर्छु होइन, किनकि त्यसको त मलाई एक्सपिरियन्स छँदैछ। अब चाहिँ म चाहिँ निस्किसकेँ होइन। अनि जे होस् यो भिडियो चाहिँ भनेको एउटा इन्टरटेनमेन्ट पर्पोजको लागि मात्रै हो होइन गाइज। अनि जे होस् लाखौँको बिजनेस गरेर त नर्मल्ली मैले होइन, लाखौँको बिजनेस चलाएर त नर्मल्ली दिनमा नभएको पनि 4-5 हजार त इजिली कमाइ नै रहेको हुन्छु होइन। तर गाइज नेपालमा चाहिँ होइन, नेपालमा त के भन्नु, I mean 1 रुपियाँले चाहिँ कति पापड बेल्नुपर्छ क्या हामीले त्यसलाई 1000 रुपियाँलाई परिवर्तन गर्नमा होइन। हो त्यो चाहिँ हेर्नलाई चाहिँ आजको भिडियो चाहिँ म बनाउँदैछु होइन। अनि लगभग 1 बजेतिर चाहिँ स्टार्ट हानेको छु भ्लग। सो let's see यता के हुन्छ, आज बनाउन सक्छु सक्दिनँ। अब अगाडि किरानामा गएर चाहिँ सोध्नुपर्छ क्या 1 रुपियाँ चल्छ चल्दैन। अब मेन प्रब्लम त्यहाँ छ, अब 1 रुपियाँले चलेन भने साला स्टार्टिङ कसरी गर्नु रे। सो फाइनल्ली म चाहिँ यता किरानामा आइसकेँ। अनि यता हाम्रो दिदीले चाहिँ भनिसक्नु भएको छ, दिदी 1 रुपियाँले तपाईँले मलाई के चाहिँ दिन सक्नुहुन्छ होला?
के लिनुहुन्छ भन्नु त? चक्लेट आउँछ।
चक्लेट जेसुकै दिए पनि I'm fine होइन, तर 1 रुपियाँ चाहिँ चलाइदिनु पर्यो। मेरो 1 रुपियाँले केही दिन सक्नुहुन्छ?
1 रुपियाँले के दिनु त अब?
हजुर, एउटा चक्लेटै भयो नि दिनु न।
चुइगम दे ल।
चुइगम चक्लेटै दिन्न, चुइगम अलिक हजुर चक्लेट खाने होइन दिदी, बेच्ने।
चक्लेटै खाने? ए बेच्ने चक्लेट लगेर
आजको फेरि मेरो च्यालेन्ज छ कि त्यो 1 रुपियाँले मैले 1000 रुपियाँ बनाउनु पर्यो। सो आइसकेको छ अब यो 1 रुपियाँ होइन। अनि यहीँ अगाडि भाइ छ, म भाइलाई बेच्ने गर्छु म। भाइ, रवि भाइ, रवि भाइ, दाइ के छ दाइ? सुन्नु न, म चाहिँ आज एउटा च्यालेन्ज गर्दैछु होइन। यो मेरो एउटा चक्लेट कति रुपियाँमा तपाईँले किनिदिन सक्नुहुन्छ दाइ? नाइ नभनिदिनु न दाइ। ल 50 रुपियाँ भनिसक्नु भयो हाम्रो दाइले होइन। दादा खुजुरा छैन, खुजुरा छैन। 1000 रुपियाँ त गाइस 1 रुपियाँले आइहाल्यो त।
1000 आइसक्यो फाइनल्ली 1000 रुपियाँ।
दिदी गरिदिनुहुन्छ? मैले चाहिँ एउटा चक्लेट चाहिँ जे होस् 50 रुपियाँमा बेच्न सक्सेस भइसकेँ।
एकछिन मेरो उसको मेरै पैसा लिन
अब यता हाम्रो फेरि मैले
भन्ने बित्तिकै सक्सेस भइसक्यो।
दिदीसँग चाहिँ जे होस् हेल्प मागेँ मैले 1000 रुपियाँ यो खुजुरा गरिदिनुहुन्छ भनेर होइन।
के दिनुभयो तपाईँले?
हेलो ब्रदर, मैले चाहिँ आज एउटा च्यालेन्ज गर्न गइरहेको छु होइन, 1 रुपियाँले 1000 रुपियाँ बनाउने होइन। त्यो के म सक्छु कि सक्दिनँ होला, हजुरको विचारमा के लाग्छ?
ए भइहाल्छ भइहाल्छ, 1 रुपियाँबाट 1 लाखै पुग्छ।
भइहाल्छ। ल यति भनिदिएपछि यतिको साथ र सपोर्ट चाहिँ चाहियो है त गाइज। मैले 1 रुपियाँबाट 50 रुपियाँ चाहिँ कमाइसकेँ। अनि यता हाम्रो दाइलाई धेरै धेरै धन्यवाद दादा। यता चाहिँ हाम्रो चिनेकै दाइ भएर चाहिँ मैले जे होस् 1 रुपियाँबाट 50 रुपियाँ बनाएँ होइन। अब यो 50लाई म अझै कतिमा परिवर्तन गर्न सक्छु। सो अब चाहिँ जाउँ हामी भनेको भाटभटेनीभित्रै त। भाटभटेनी भनेको चाहिँ एकदम रिच धनी मनी मनको धनी गाइज, मनको धनी आउन सक्छन् होइन, तर स्टाफहरूलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन। सो let's go. अब प्लस 50 प्रफिट त भइसक्यो मेरो होइन। अब भनेको अरू कसलाई मुर्गा हानौँ त गाइज। अब यार यस्तो लाज लाग्छ नि फेरि भाटभटेनीभित्र भिडियो बनाउनलाई, सबै चिनेको भएर पनि होला होइन। कता चाहिँ जाउँ त? सो जाउँ हामी अब उता नेक्स्ट साइडतिर। अनि एक दुईजना चाहिँ यता नि आउँदै हुनुहुन्छ होइन। Oh my god, one of my dream car Mahindra Thar भेटिसकेको छ अगाडि। यहाँबाट भित्र चाहिँ जानु हुँदैन गाइज, सबले खिल्ली मात्रै उडाउँछन् होइन। हेलो, कसम से यार यति राम्री राम्री त मैले त देखेकै थिइनँ त यार। भाटभटेनीमा 2 वर्ष काम गरेँ, एकचोटि नै देखिनँ त हौ। सो यता चाहिँ यो लाइनमा चाहिँ प्रायः जसो भिड भइरहेको थियो गाइज होइन, तर आज चाहिँ किन हो भिड भएको छैन। 1 रुपियाँले 50 रुपियाँ त कमायो, यो 50ले 1000 कहिले बनाउने यार। आजको भिडियो चाहिँ सायद अलिकति लामो हुनसक्छ होला होइन, केही छैन, हेरिदिनु होला, इन्जोय गरिदिनु होला है। अनि यहाँ अगाडि दुईजना मैले देखेँ, अब उहाँ दुईजनालाई चाहिँ मैले ट्राई गर्न सक्नेछु। उहाँ चाहिँ सायद भाटभटेनी स्टाफ नआइदिनुहोस् प्लिज, हात दुखिसक्यो गाइज यार। ओ दाजु तपाईँ नै होइन अस्ति नै मेरो भ्लगमा आउनुहुने, कोसी कोसी जल। ल फाइनल्ली अब यता यो अर्को सपोर्टर पनि भेटिसक्नु भएको छ होइन। अब यहाँको दाइलाई चाहिँ म भन्ने छु, ल्या कोही पनि हुन्न त यार। सो अब एकछिन हामी यहाँ वेट गरौँ है त, त्यो दाइले कति दिन सक्नुहुन्छ 50को बदलामा। अब चाहिँ भनेको पैसाले पैसा तान्ने हो गाइस, तर त्यो दाइ चाहिँ उहाँ माथि गइसक्नु भयो। हेरौँ म एकछिन यहाँ वेट गर्छु है त, बस्छु अब म एकछिन। यो कोसी जलको त आउनु भएन। हेलो ब्रदर, सुन्नुहोस् न, एउटा सानो हेल्प गरिदिनुहुन्छ मलाई?
भनिदिनु।
आज चाहिँ भनेको म यो 1 रुपियाँले होइन हजुर 1000 रुपियाँ बनाउने कोसिसमा छु।
हजुर,
तपाईँले 50 रुपियाँको बदलामा मलाई कति दिन सक्नुहुन्छ?
50 रुपियाँको बदलामा हामीहरूले के दिन सक्छौँ?
60, 70, 100 के दिन सक्नुहुन्छ?
त्यस्तै हामीहरू त जमातमा गएको थियो अनि यता घुम्न आइहाल्यो।
घुम्न मात्रै आएको? 60?
त्यस्तै
ल भइहाल्छ, ल 60 पनि भइहाल्छ, 10 रुपियाँ हेल्प भइहाल्यो।
60 त भइहाल्छ नि।
70 दिन सक्नुहुन्न?
60 लिनु न।
60, ल ठिक छ, 10 रुपियाँ फेरि 1 रुपियाँले हेर्न सक्नुहुन्छ, मैले 60 हानिसकेँ होइन। सो धेरै धेरै धन्यवाद। अनि उज्जवल छेत्री भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। Okay Ujjwal Chhetri. So finally 1 रुपियाँले 60 रुपियाँ बनाइसकेँ मैले होइन। अब चाहिँ भनेको दाइ चिन्नुभयो मलाई?
के कस्तो चिन्नु ल के हो भ्लगमा आयौँ नि, अस्ति आयौँ नि हामी होइन।
ल सो यता चाहिँ हाम्रो दाइ, हजुर दाइ, कोसी जलको दाइ, उहाँ चाहिँ ड्राइभर हुनुभयो होइन। अनि आज चाहिँ भनेको कि दाइ म 1 रुपियाँले 1000 रुपियाँ बनाउने कोसिसमा छु क्या, सक्छु सक्दिनँ होला त? त्यसो विचार हेल्प गर्न सक्नुहुन्छ? 60 रुपियाँको बदलामा कति?
मेरो क्यास पैसा छैन
ला सरी, फोन पे पनि चल्छ।
क्यास छैन
ला हो, सो सेट भइसकेको छ हाम्रो होइन। अर्को दाइसँग छैन?
खोइ
ला हो, दाइलाई नि सोधिहालौँ, दाइ पनि आउँदै हुनुहुन्छ होइन। दाइसँग भयो भने अब 100ले 60, ए सरी 1 रुपियाँले 60 त बनाएँ मैले होइन, एउटा चक्लेट 50मा बेचिदिइहालेँ। के छ दाइ?
गाइसहरू आउनु, चिसो पानी खान,
कोसी जलको चिसो पानी होइन त दाइ? यता हात मिलाऊँ न।
अमृत
सुन्नु न, आज चाहिँ भनेको कि म होइन 1 रुपियाँले 1000 रुपियाँ बनाउने कोसिसमा छु, सक्छु सक्दिनँ होला?
ए 2000 हुन्छ।
ल 2000 हुन्छ, अघि 1 लाख अब 2 लाख, ए सरी 2000। अब कता जाउँ त गाइज म? केही छैन, अब फेरि म बाहिर किरानाबाट सामान लिएर आउनेछु। So let's go. जानुको रिजन चाहिँ एउटा के छ भनेदेखि होइन, भोलि म फेरि काममा आउनुपर्छ, सब्जी अथवा यताउति के के लिनलाई म यहीँ छिर्नुपर्छ, भोलि यस्तो बेइज्जत हान्छन् मलाई थाहा छ, त्यही भएर जाँदिनँ म भित्र। अब भनेको म सामान किन्न जान्छु आफ्नै होटेल हङ्ग्री स्टेसनमा। सो फाइनली मैले दुईवटा ललिपप किनिसकेँ। के छ सर? सो स्टाफहरूलाई चाहिँ no any disturbance, only for the customer है त। के छ काका?
बोल न, बोल बोल, खै त।
होइन, अनि स्टाफहरूलाई चाहिँ no disturbance, only for the customer है त। अब चाहिँ भनेको मैले दुईवटा ललिपप किनेँ, 10 रुपियाँमा दुईवटा ललिपप दिनुभयो। अब यसलाई फेरि डबल दाममा बेच्ने कोसिस गर्छु, यदि यहाँ सकिनँ भने म इटहरीतिर लाग्नेछु। So let's go. उहाँ अगाडि चाहिँ होइन, उहाँहरू चाहिँ भनेको अघि मलाई हेल्प गरिदिनु भयो, 50को 60 दिनुभयो, त्यही 10 थपेर फेरि दुईवटा ललिपप किनेको छु होइन।
उहाँ अगाडि दुईजना हुनुहुन्छ। सो let's see है त, हेल्प गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर। उहाँ त अहिलेको ग्रुप होइन नि, अर्कै ग्रुप हो। ब्रदर सुन्नु न, आज मैले एउटा च्यालेन्ज गर्दैछु कि होइन, 1 रुपियाँले 1000 रुपियाँ बनाउने कोसिसमा छु म होइन। तपाईँले यो ललिपप किनेर मलाई हेल्प गरिदिन सक्नुहुन्छ? किनिदिनु न, एउटाको 20 रुपियाँ तर। सो फाइनल्ली ला, मसँग चेन्ज छैन नि त फेरि। यसो गर्नु नि त, दुईवटा लिनु होइन, 50 लिनु नि त, एउटा मात्रै चेन्ज छैन नि त फेरि मसँग। ल सो फाइनल्ली 1 रुपियाँले 100 रुपियाँ भयो। राखौँ 100 रुपियाँ नै, ए 50 रुपियाँ नै राखौँ। ल धेरै धेरै धन्यवाद छ ब्रदर हजुरलाई, मलाई हेल्प गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है त। सो अब चाहिँ भनेको हामी 100 रुपियाँ मैले बनाइसकेको छु होइन। अब के गाइज इटरीतिर लागौँ होला त। मैले चाहिँ होइन सुरुमा भनेको 1 रुपियाँले एउटा चक्लेट किनेँ, अनि त्यसलाई फेरि 50 रुपियाँमा बेचेँ, अनि फेरि 50लाई 10 रुपियाँ थपेर 60 रुपियाँ बनाएँ मैले होइन। त्यो त्यस ब्रदरहरूलाई भनेर 60 रुपियाँ बनाएँ। 60 रुपियाँ बनाइसकेपछि मैले फेरि 60 रुपियाँबाट माइनस 10 रुपियाँ गरेर दुईवटा ललिपप लिएँ। दुईवटा ललिपपलाई मैले 50 रुपियाँ बेचेर अहिले मसँग 100 रुपियाँ छ। अब चाहिँ भनेको म लाग्नेछु इटरीतर्फ, किनभने भाटभटेनी आज त्यस्तो मान्छेको फ्लो नभएर चाहिँ मेरो सायद यो च्यालेन्ज आज सक्सेस नहुन सक्छ जस्तो लागेर चाहिँ अब जाउँ इटरीतिर guys. So let's go. So finally यता हाम्रो ट्रेनको दाइलाई चाहिँ मैले भनेको भिडियो नबनाउनु भाइ यताउति भनेर भन्नु भएर डाइरेक्ट मैले ट्रेनबाट चाहिँ लिफ्ट लिइसकेँ बाहिर गेटसम्म जाने होइन। यतै खोइ त देखिँदैन, उहाँ गेटसम्म चाहिँ मैले लिफ्ट लिइसकेँ होइन ट्रेनबाट चाहिँ। अब त्यहाँबाट चाहिँ भनेको सिधै हामी जान्छौँ Itahari guys. So let's go. So finally म चाहिँ इटहरी आइसकेँ होइन। अनि इटहरीमा चाहिँ सानो मेरो मेन पावरमा काम थियो र मेन पावर पनि भ्याइदिएर चाहिँ अब भनेको फेरि म ब्याक टु the challenge आइसकेँ होइन। अनि अहिले चाहिँ म भनेको यो धरान लाइन भयो। धरान लाइनतिर चाहिँ अब यसो जे होस् मान्छेहरू खोज्दै भनौँ न। भाटभटेनीमा चाहिँ मलाई अलिकति कन्फिडेन्टै आएन क्या गाइज होइन। अब खिच्चा बिल्ला उडाउने हो कि भनेर त्यस्तो कन्फिडेन्टै आएन। अब बट अब चाहिँ भनेको हामी अन्जान जग्गामा छु क्या, भइहाल्यो भने नि जे होस् एक दुईजनाले चिन्लान् होइन, भेट होला त्यो मतलब भएन। तर भाटभटेनी चाहिँ सबै चिनेकै भएर चाहिँ मैले अलिकति भिडियो बनाउन सकिनँ होइन। सो त्यही भएर चाहिँ इटहरी आउनु पऱ्यो। अब चाहिँ भनेको हाम्रो कहाँ गयो, 100 रुपियाँ छ मसँग। अब यसको चाहिँ भनेको केही सामान किनेर फेरि डबलमा बेच्ने कोसिस गर्छौँ, बट त्योभन्दा अगाडि म यसलाई नै जे होस् अलिकति डबल हुन सक्यो भने डबल बनाउने छु। सो चाहिँ भनेको त्यही हो, सामान किनेर चाहिँ अब डबलमा बेच्नु पर्ला होइन, नत्र अरू त कुनै उपाय छैन। दाजु फ्रुटी छ हामीसँग? फ्रुटी दिनु न, कति रुपियाँ हो? चारवटा दिनु न मलाई 100को। सो आइसकेको छ हाम्रो भाइरल फ्रुटी होइन त दाइ यो? भाइरल फ्रुटी होइन त यो? अहिलेसम्म थिएन होला, अब हुन्छ नि त। दाइको मुखमा चाहिँ मैले मुस्कान ल्याइदिइसकेँ होइन। धेरै धेरै धन्यवाद दाइ। सो आइसकेको छ अब यो फ्रुटी। अब छेत्री भ्लगले फ्रुटी बेच्छ गाइज, अब उज्जवल छेत्री भ्लगले फ्रुटी बेच्छ। दाइ फ्रुटी लिनुहुन्छ? फ्रुटी खानु न, चिसो छ। एउटा दिनु, तर 50 रुपियाँ होला, 50 रुपियाँ होला। हजुर लिँदैन एउटा। सो रिजेक्सन चाहिँ भइसक्यो हाम्रो पहिलो रिजेक्सन। अब चाहिँ भनेको यो बाटोमा चाहिँ भनेको धरान जाने मान्छेहरू हुन्छन् होइन। अब जे होस् उनीहरूलाई उहाँहरूलाई नै मैले बिकाउने कोसिस गर्दछु। सो let's see के हुन्छ है त। कपाल हल्का मिलाम गाइज, आँखामा आयो। हेर्न सक्नुहुन्छ मान्छेको फ्लो चाहिँ एकदम बेसी छ होइन। लो एक्सक्युज मी ब्रदर, सानो भिडियो क्लिप लिन सक्छु हजुरसँग? होइन जे होस् होइन, क्लिप नलिए पनि म आफू आफूको आफू मात्रै देखाएर बोल्छु नि त होइन। आज चाहिँ भनेको मैले होइन 1 रुपियाँले 1000 रुपियाँ बनाउने च्यालेन्ज एक्सेप्ट गरेको छु होइन। सो त्यसलाई हेल्प गरिदिनुहुन्छ मलाई? एउटा फ्रुटी किनेर हेल्प गरिदिनु न, 50 रुपियाँ मात्र हो होइन, चिसै छ। सो हाम्रो ब्रदरले चाहिँ हेल्प गरिसक्नु भएको छ होइन। दुईवटा लिइदिनु न त, मसँग नि चेन्ज छैन।
हो र।
हजुर
म चेन्ज एउटा मात्रै लिन्छु नि, फुट्री खाने
ल धेरै धेरै धन्यवाद छ हजुरलाई। मैले चाहिँ ब्रदरको भिडियो चाहिँ देखाइनँ किनभने उहाँले अलिक जे होस् अप्ठ्यारो लाग्छ नि त होइन हजुरहरूलाई पनि।
होइन, केही छैन, लिनुहोस्।
हजुर धन्यवाद, एउटा निकालिदिनु होला। सो फाइनल्ली मैले चाहिँ एउटा फ्रुटी बेचेर चाहिँ फेरि 50 रुपियाँ प्रफिटमा आइसकेँ म होइन, 0देखि 50मा। अब अझै तिनवटा फ्रुटी छ, यो तिनवटा फ्रुटी नै बेच्ने कोसिस गर्छु है त। मान्छेको फ्लो अलिकति धेर भएको भए त म कराउँदै हिँड्थेँ होला गाइज, कराउनु परेको फ्रुटी लिनुहोस् फ्रुटी आयो भाइरल भाइरल फ्रुटी भनेर भन्दै हिँड्थेँ होला। तर के गर्नु गाइज, मान्छेको फ्लो इटरीमा नि त्यस्तो चाहिँ छैन होइन, केही छैन। अब फेरि होइन गद्दारी गरो डबल वेस्टमा बेच्यो भनेर भन्नु होला, बट डबलमा चाहिँ त्यस्तो बेचेको होइन। आशिका तामाङलाई फोन नगर्दा हुन्छ गाइज होइन। उहाँहरू चाहिँ जे होस् लजाएर चाहिँ होइन भिडियो मैले लिनँ, उहाँहरूको क्याप्चर गरिनँ होइन। अब सुरुमा त पर्मिसन लिनु पऱ्यो नि त, नत्र फेरि कपिराइट ल्याम्म पारेर युट्युबले हालिदिइहाल्छ, के गर्नु त। यता पनि मान्छे नभेटिने जस्तो छ गाइज होइन। अब चाहिँ भनेको हामी आइतबारतिर निस्किनुपर्छ होला, यदि कोही भेटिहाल्यो भने ट्राई गरेर भिडियो बनाइदिइहाल्ने होला ल्याम्नुम पाराले। जे होस् फ्रुटी नबिके पनि होइन, अर्को चाहिँ खुसी चाहिँ के लागेको छ भनेदेखि जे होस् मैले सब्सक्राइबर पनि गेन गर्न पाइरहेको छु क्या, त्यो चाहिँ खुसी लागिरहेको छ। सब्सक्राइबरहरू पनि गेन गरिरहेको छु होइन। जे होस् जसले सामान किनिदिनु भएको छ उहाँहरूलाई नि भन्दैछु, अनि जे होस् आफ्नो च्यानलको प्रमोसन आफै गर्दै पनि हिँड्दैछु, सब्सक्राइब गरिदिनु पनि भइरहेको छ। So thank you so much for your love guys होइन। अब चाहिँ भनेको हामी जाउँ सुज हपिटरीतिर। So let's go. पत्ली गली पनि पक्र्नु पर्ने हुन्छ हामीले, किनभनेदेखि हामीलाई धेरै माथिसम्म पुग्नु पर्ने छ, त्यही भएर सानो सानो बाटोलाई चाहिँ हेला नगरौँ। यो के हो गाइज, साला सातो पुत्लो उड्यो त यार, यस्तो नि राख्ने हो गाइज, हाँ सातो उड्ने तल्ले छ त यार। सो अब चाहिँ भनेको फेरि हामी सेन्टर प्लाजा छेउतिर चाहिँ जानुपर्ने हुन्छ होइन, किनभनेदेखि त्यहीँ मात्रै छ क्या एउटा होप भनेको, मलाई एउटा आशा दाइले किनिदिनुहुन्छ, यो 50 रुपियाँको फ्रुटी किनिदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि मेरो फ्रुटी पनि सेलाइसक्यो होइन, निराशा त हुनु भएन। 50मा बिकिहालेँ त 100 रुपियाँ प्रफिटमै हुन्थ्यो, एउटा खाइदिइहाल्थेँ फेरि भन्न त कसरी भन्नु गाइज, मलाई 1000 रुपियाँ बनाउनु छ आज। सो त्यही भएर चाहिँ मलाई कन्ट्रोल गरेर बसिरहेको छु क्या म पनि होइन। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ सुज अब इटरी, मैले चाहिँ दाइको नि प्रमोसन गरिदिइरहेको छु, आइदिनु होला। दाइकोमा चाहिँ एकदम दामी दामी सुज पाउँछ होइन। अझै गएर दाइलाई एकछिन ल्याङ हान्नुपर्छ है त। Let's go. हाम्रो दाइ चाहिँ यहाँ भेट भइसकेको छ। के छ दाइ? दाइ आज चाहिँ तपाईँले मलाई हेल्प गर्नु पऱ्यो एउटा होइन, यो होइन म चाहिँ भनेको आज यो रुपिज वानले 1000 रुपिज बनाउने च्यालेन्ज गरिरहेको छु होइन, एउटा फ्रुटी किनेर हेल्प गरिदिनु पऱ्यो दाइ, मात्र 50 रुपियाँ दाइ।
भन न के भन्ने? 50 रुपियाँ एउटा फ्रुटी।
हजुर दाइ
What a joke, man.
यति हेल्प गरिदिनु दाइ भाइको लागि।
यसो भए म तिमीलाई हेल्प गर्न सक्छु कि, तर एक्चुअल कस्टमा किनेर, एक्चुअल कस्टमा जति फ्रुटीको कस्ट हुन्छ त्यतिमा किनेर चाहिँ गरिदिनु सक्छु म, होइन?
हजुर एक्चुअल कस्ट 30 रुपिस गरिदिनु ल, 30 रुपिस ल। सो फाइनली 30 रुपिस भयो नि बिक्यो गाइज होइन। त्यही हो, 1 रुपियाँले चाहिँ अहिले भनेको मैले 200 बनाएर चाहिँ फेरि 80मा चाहिँ मैले प्रफिटमा आइसकेँ। दुइटा लिँदिनँ त दाइ,
होइन यार ब्रदर, म एक्लै छु अहिले यहाँ, मेरो भाइ छैन, नभए म दुइटा लिन्थेँ।
नत्र त दुइटै लिनुहुन्थ्यो अरे। सो फाइनली एउटा यता भयो ल दाइ,
एकैछिन ल।
ओके। अब एकछिन मैले नै भेट गर्नुपर्ने हुन्छ किनभने दाइको पनि कस्टमर आउनु भएको छ। सो आइदिनु होला होइन। जस जुत्ताहरू चाहिँ हेर्न सक्नुहुन्छ, दामी दामी छ क्या दाइको पनि। अनि मैले पनि यहाँबाट चाहिँ एउटा जुत्ता चाहिँ लिएर गएको थिएँ ट्रिपल सोल, तर मैले त्यो धेरै टिकाउन सकिनँ, त्यो चाहिँ मेरै फल्ट हो होइन, क्वालिटीमा चाहिँ नजाम। हेर्न सक्नुहुन्छ जुत्ताहरू चाहिँ मस्त मस्त राख्नु भएको छ हाम्रो दाइले पनि। त्यही हो। XETTRI XETTRI
XX XE TPRI।
सुरुमै आयो त। सो फाइनली मैले यता +1 सब्सक्राइबर गेन गरिसकेँ। धेरै सब्सक्राइबर त छैन होइन दाइ, त्यही हो होइन, बिस्तारै ग्रो अप हुन्छ।
ठिक छ ब्रदर, बिस्तारै ग्रो भइहाल्छ नि।
बट यता हाम्रो दाइ चाहिँ, दाइ तपाईँको टिकटकमा कति फलोवर्स छ?
सुज हबिटाइटबाट समथिङ लाइक त्यही 10,000 11,000 होला।
हजुर हजुर, जे होस् दाइ पनि हाम्रो चाहिँ भाइरल नै हुनुहुन्छ। अनि सुज अफ इटरी आइदिनु होला, भिजिट गरिदिनु होला होइन। सो त्यही हो, मैले जुत्ता हजुरहरूलाई अगाडि नै देखाइदिइहालेँ, दाइको नि थोरै प्रमोसन गरिदिइहालेँ होइन। 200 सब्सक्राइबर कम छ भनेर चाहिँ हेप्नु भएन दाइले, त्यही खुसी लाग्यो होइन।
होइन नि, किन हेप्नु यार, ल तिम्रो मैले हेल्प चाहिँ गरिदिएँ, ल यति गरेर मलाई हुन चाहिँ हेर यो जरुरी चाहिँ थिएन कि, तर जे होस् अब मैले तिमीलाई हुन चाहिँ अब पहिलादेखि रेगुलर कस्टमर हो नि तिमी, त्यही भएर ल मैले तिम्रो कुरा काटिनँ, ल ठिक छ, ल किप गोइङ।
सो हजुर, सो फाइनली 30 रुपिसमा भयो नि मैले। हजुर हजुर, ल धेरै धेरै धन्यवाद छ। सो फाइनल्ली मैले 30 रुपिस चाहिँ गेन गरिसकेँ। अब चाहिँ भनेको हाम्रो लगभग दुईवटा फ्रुटी जस्तो होला, त्यो चाहिँ हामी बेच्ने कोसिस गर्छौँ। सो फाइनल्ली हाम्रो यता अर्को दाइ पनि आइपुग्नु भयो। ल ठिक्क दाइ सुन्नुहोस् न, आज मलाई एउटा हेल्प गर्नु पऱ्यो।
जी।
मैले अस्ति नै हजुरहरूलाई गरेँ होइन, आज चाहिँ भनेको म रुपिज 1ले 1000 रुपिस बनाउने च्यालेन्जमा छु होइन।
भन।
सो हजुरले उयो फ्रुटी किनिदिएर मलाई सानो हेल्प गरिदिनु पऱ्यो।
म पैसा न छैन अहिले भाइ, म कहाँबाट किनिदिनु किनेको?
होइन मैले त एउटा हेल्प गरिदिएँ त,
दाइले हेल्प गरिसक्नु भयो, ल ठिक छ, नेक्स्ट टाइम चाहिँ पक्का।
त्यही हो नि त। ल आज नेक्स्ट टाइम ल्याइदिन्छु म, ल पक्का, नेक्स्ट टाइम पक्का।
ल ल डन।
ल यो पालि भएन कि नेक्स्ट टाइम पक्का लिएर आउनु।
ल बट च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
के छ नाम?
उज्जवल छेत्री भ्लग।
उज्जवल छेत्री भन्नु।
मैले गरिसकेँ।
ल सो फाइनल्ली हामीले 2 सब्सक्राइबर चाहिँ गेन गरिसक्यौँ।
ल अहिले गरिदिन्छु।
फ्रुटी हामीले सोचेको दाममा नबिके पनि 2 सब्सक्राइबर गेन भयो, त्यही खुसी लाग्यो। सो ल ब्रदर बाई बाई।
ल ल ल बाई बाई। ल
अब चाहिँ निस्क्यौँ हामी कतातिर भन्दाखेरि चोकतिर, हुन त चोकमै छौँ होइन, त्यही पनि अब अहिले चाहिँ हावा चल्यो होइन, अनि आँखा चाहिँ मेरो अब घाममा आउने बित्तिकै ओभर पोल्छ, त्यही भएर अब चाहिँ चस्मा लगाउँछु है त म होइन। त्यहाँबाट चाहिँ अनि अब चाहिँ भनेको म नेसनल गल्लीतिर लाग्छु। अनि ट्राफिक चाहिँ ओभर क्राउड मचिरहेछ होइन, किन हो थाहा भएन। अनि जस हाम्रो ट्राफिक प्रहरीले कन्ट्रोल गर्ने कोसिस चाहिँ गरिराख्नु भएको छ। यहाँ चाहिँ क्राउड चाहिँ जे होस् अलिकति मैले देखि नै रहेको छु होइन। अब चाहिँ भनेको म मेरो स्किललाई अनलक गर्नेछु। दाइ फ्रुटी लिनुहुन्छ? दाइ फ्रुटी लिनुहुन्छ? फ्रुटी फ्रुटी ए व्यस्त अरे दाइ त।
म मान्छे हाल्दैछु क्या।
अनि फ्रुटी लिनुहुन्छ दिदी? फ्रुटी फ्रुटी। साला छेत्री भ्लग आज फ्रुटी बेच्ने भयो यार। अब चाहिँ भनेको लाग्यो गाइस मेलातिर, यता पनि त्यस्तो क्राउड त के भन्नु गाइस, कन्फिडेन्टै आएन, हल्का नर्भस भइहालिन्छ होइन। अब चाहिँ लाग्नुपर्छ उता मेला हेर्नुलाई। मेलातिर नि मान्छेहरू भेट्यो भने भिडाइहाल्नुपर्छ। हाम्रो दुईवटा फ्रुटी चाहिँ अझै रहिरहेको छ कि, एउटा चाहिँ खाउँ खाउँ भइसक्यो, तर खै सायद अब चाहिँ 50 रुपियाँमा बेच्न चाहिँ अलिकति मुस्किलै हुन्छ जस्तो लागेर गाइज प्राइस घटाउनु पर्छ जस्तो नि लागिरहेछ होइन। तर फेरि घरिघरि मनले चाहिँ भन्छ होइन 1000 रुपियाँ बनाउनु छ भन्न नि भन्छ, के गरौँ के नगरौँ भइयो यार म त। फ्रुटी लिनुहुन्छ दिदी? रिजेक्सनै रिजेक्सन गाइज। Should I go guys हबल बबल? हबल बबलमा नि हाम्रो त जे होस् चिनेकै दाइ चाहिँ हुनुहुन्छ। Let's see यता गाइज, I will try होइन, के गर्नुहुन्छ दाइले त्यो चाहिँ मलाई थाहा भएन, बट जान चाहिँ नछोडौँ। म यहाँ अगाडि चाहिँ ठ्याक्कै फेरि निस्किने बित्तिकै हाम्रो यहाँ अगाडि हबल बबल आइसकेको छ। अझै भनेको हामी त्यहीँ जान्छौँ। If there will be customer I won't go guys. अब चाहिँ जाउँ हामी हबल बबल गाइज है त। सुरुमा पर्मिसन अलाउ गर्छु म, अनि त्यसपछि मात्र। फाइनली म चाहिँ आइसकेँ। अनि यता हाम्रो दाइ ठ्याक्कै भेट भयो होइन।
हेलो हेलो भाइ, हेलो।
हेलो दाइ, सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु भाइ।
अनि आज चाहिँ भनेको हजुरको भाइले होइन 1 रुपियाँले 1000 रुपियाँ बनाउने कोसिसमा छ, सक्छ सक्दैन होला त पहिलेको यो कुरा
ल ट्राई the best, एकदम नसक्ने कुरा केही पनि छैन है, सकिन्छ भाइ।
होइन? हजुर हजुर।
यस भाइ, गुड।
अनि दाइ सानो हेल्प गरिदिनुहुन्छ?
भन, के गर्नुपर्ने हो भाइ?
म चाहिँ अहिले चाहिँ भनेको फ्रुटी बेच्दै हिँडिरहेको छु होइन।
अँ
अब फ्रुटी किनिदिन सक्नुहुन्छ?
ए सक्छु नि भाइ, किन नकिन्नु सक्नु?
50 रुपियाँ मात्र दाइ, तर हजुर दुईवटा किनिदिनुहुन्छ दाइ?
यसको भइहाल्छ नि भाइ।
मसँग लास्ट दुईवटा उब्रेको छ।
दुइटा ओके, दुइटै किनिदिन्छु भाइ।
ल धेरै धेरै धन्यवाद छ दाजु।
ओके भाइ, okay, sure sure, okay ल ओके।
okay, so दाइको पसल पनि भिजिट गरिदिनु होला होइन। यो पसल चाहिँ भनेको हाम्रो हुक्काको हेरको हो, हुक्का भेप।
हुक्का भेप्सहरू यता।
दाइ थोरै हजुरको सपको बारेमा इन्ट्रो दिन सक्नुहुन्छ?
मेरो सबसे यहाँ कस्तुरी चोकमा छ, सबको नाम चाहिँ हबल हो है।
हजुर हजुर
हजुर आएर हुक्काहरू, फ्लेभरहरू, कोइलाहरू लिन सक्नुहुन्छ, भेप्सहरू, पप्सहरू होइन, सिगरेट्सहरू सबै आइटमहरू पाउनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले चाहिने यङ स्टारहरूको लागि हो है। ल ओके,
सो धेरै धेरै धन्यवाद दाजु होइन, हजुरले नि हेल्प गरिदिनु भयो। मैले नि सानो होइन, अब त्यस्तो ठुलो सब्सक्राइबर त छैन मेरोमा जति छ उहाँले हेरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। भिजिट गरिदिनु होला दाइको पसल पनि होइन। सो त्यही हो। सो दाइले मेरो चाहिँ दुइटै फ्रुटी किनिदिनु भयो र दाइलाई धेरै धेरै धन्यवाद दाइ। अनि मेरो उज्जवल छेत्री भ्लग च्यानललाई नि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
गरिदिनु सब्सक्राइब, कमेन्ट, लाइक सबै। ल ल मेरो भाइ, ओके ल ल मेरो भाइ, ल
ओके ल, धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद छ दाइ।
हुन्छ भाइ, ल
सो फाइनल्ली मैले चाहिँ भनेको 230 रुपियाँ कमाइसकेँ 1 रुपियाँले होइन। ल दाइ लाग्यो ल, हुन्छ दाइ।
ल भाइ, ल ओके ल।
सो अब चाहिँ निस्क्यौँ हामी मेलातिर।
भाइ तिम्रो च्यानल के हो रे?
जसो तसो त गाइज होइन, जे होस् यो चाहिँ उ त्यो गरिदिएँ, भएको मसँग भएको सामान चाहिँ मैले जसो तसो गरेर बिकाइदिएँ। अब चाहिँ भनेको म पैसाले पैसा तान्ने छु होइन। सो let's see है त के हुन्छ, कतिजनाले हेल्प गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ भनेको हामी जनता रोडमा छौँ अनि यहाँ अगाडि चाहिँ भनेको सट्टा लगाएर अहिले महोत्सव लाग्दैछ। अनि आउँदै गरेको 29 गते चाहिँ हाम्रो ज्याम्सी दाई पनि आउँदै हुनुहुन्छ होइन। ज्याम्सी दाईको कन्सर्टमा आउनु होला, म पनि आउनेछु अवश्य नै, तर टिकट महँगो भने चाहिँ बाटोबाट नै फर्किनेछु, त्यही हो होइन। त्यो भएर आयोजकसम्म यदि यो भिडियो पुगिहाल्यो भने चाहिँ टिकट धेरै महँगो नराखिदिनु होला होइन, किनभने इटहरीमा जेम्सीको क्राउड कतिको छ भन्ने हामीले लेटाङमा देखिसकेको छौँ भिडियोमा। तर सो त्यही हो, अब चाहिँ भनेको हामी पैसाले पैसा तान्ने कोसिस गर्छौँ है त। तर यो पैसाले पैसा तान्ने चाहिँ एकदम सजिलो रहेछ क्या गाइज होइन, जहीँ पनि जसले नि हेल्प गरिदिने क्या। अब बाहिरबाट यसो थोरै मेला देखाउने कोसिस गर्छु, पहिले ट्राफिक चेक अनि त्यसपछि बाटो चेक। सो फाइनली आइसक्यौँ हामी यतै बडा तिहार मेला अरे होइन। Jyoti Magar, Priti Ale, Elina Chaun, dynamic band, Sudan Rai and the band, dynamic, Priti Ale, Jyoti Ale Magar, यता नि त्यही सेम रहेछ होइन, त्यही भएर त्यस्तो धेरै केही देखाइन। अनि सट्ट बाहिरबाट हेर्न सक्नुहुन्छ। आज चाहिँ को आउँदैछ भन्ने चाहिँ त मलाई पनि थाहा भएन होइन। अनि अब चाहिँ यसो एकछिन रेस्ट गर्छु। I don't know concert चाहिँ कता हुँदैछ कता हुन्छ भन्ने त मलाई नि थाहा भएन। ए कन्सर्ट चाहिँ उहाँनिर रहेछ, ऊ स्टेज त्यहाँनिर रहेछ होइन, स्टेज त्यहाँ रहेछ, स्टेज पनि देखियो। अनि यता भनेको सट्ट खेल्ने कुराहरू यताउति भइहाल्यो। सो त्यही हो, आइदिनु होला। 29 गते चाहिँ म पनि आउनेछु विथ न्यू भिडियो है त, कसम त्यो भिडियो अनि म दमदार बनाउने कोसिस गर्छु है त गाइज। सो let's go. अब चाहिँ भनेको हाम्रो त्यही हो, पैसाले पैसा तान्नुपर्छ। उहाँ अर्को गेट रहेछ, अर्को गेटबाट जाने हो जाउँ। अनि गाइज कसम भनेको यार यस्तो स्ट्रगल गरिरहेको छु नि मैले यो आजको भिडियो बनाउनलाई होइन। यो हात खुत्रुके भइसक्यो क्या गलेरमा, क्यामेराम्यान पनि छैन है, एक्लै गरिरहेको छु, एक्लै हानिदिइरहेको छु भिडियोहरू। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। चाहिँ भनेको मैले सानो छोटो खाजा ब्रेकले एउटा बिस्कुट र यता हेर्न सक्नुहुन्छ फ्रुटी तान्दै चाहिँ अब। अनि यसपछि मात्रै, किनभने ओभर हेभी भोक लागिसकेको छ मलाई चाहिँ होइन। अब त्यही हो, खाजासाजा खाएर चाहिँ अनि चाहिँ निस्किनुपर्छ गाइस। सो let's go. अब चाहिँ भनेको खाजासाजा खाइसकेर पनि अब चाहिँ म लाग्दैछु अब मेरो 180लाई 1000 रुपियाँ बनाउन। के छ भाइ, चिन्छौ मलाई? ओए ओए उता अर्कोले पनि भाइ एउटा म नि पड्काउँछु नि भाइ, टाइमर सेट गरिदेऊ न यसको। हामी चाहिँ सानो हुँदाखेरि हो यसरी नै पड्काउँथ्यौँ क्या हो। ल भाग ल, हातमा पड्काइदिउँ, बाल्छौ ल। सो अब चाहिँ हात एकछिन एकछिन भाइ, म क्यामेरा चेन्ज हान्छु ल। अब चाहिँ भनेको हातमै है, ए हातमा गाइज, हातमै सक्छ त कसैले? छेत्री भ्लगलाई सक्छ त कसैले? भागमा। ओइ सो पटाका नि पड्काइयो, रमाइलो नि हानिँदैछ होइन, यस्तै चल्दैछ जिन्दगी। अब चाहिँ भनेको हामी फेरि ब्याक आइसक्यौँ हाम्रो च्यालेन्जतर्फ। अब चाहिँ कता जाने भनेर मलाई पनि थाहा छैन क्या।
कहाँ जाने के गर्ने भनेर मलाई नि थाहा चाहिँ छैन। अनि अब त्यही भएर चाहिँ फेरि हामी निस्किँदैछ हाम्रो इटहरी चोकतर्फ, सेम बाटोबाट सेम गल्लीबाट। So let's go. खाजा खाएर चाहिँ हल्का एनर्जी आएर हातमै पड्का पड्काइदिएको देख्नु पनि पड्का त्यसरी पड्काउने क्या त भुइँमा आएर तात भन्न त कसरी भन्नु, हातमा त पड्काइन, डर लाग्छ मलाई नि। त्यही भएर चाहिँ बाले फाल्दै कुद्दै गाइज। त्यही हो। मलाई चिन्नुहुन्छ? चिन्नु भएन? म एकदम भाइरल हो नि। अनि Ujjwal Chhetri vlog, Ujjwal Chhetri vlog.
अनि के गर्नु?
So अब चाहिँ यस्तै यस्तै हल्का हल्का रमाइलो रमाइलो गर्दै गर्दै निस्किनुपर्छ होइन। अब यहाँ अगाडि दुईजना नि आउँदै हुनुहुन्छ, दुईजनालाई चाहिँ ट्राई गर्छु किनभने केटीहरूको अगाडि बनाउन चाहिँ ओभरै लाज लाग्छ क्या मलाई। केटीहरू के लजाउँछ, त्यसको डबल त म लजाउँछु यार, मा कसम। हेलो ब्रदर्स, मलाई चिन्नुहुन्छ? हात मिलाउँ न त, नचिने पनि हात मिलाउँ न त। सुन्नु न, आज चाहिँ भनेको म एउटा च्यालेन्ज गर्दै हिँडिरहेको छु होइन। मैले 1 रुपियाँले 1000 रुपियाँ बनाउने कोसिसमा छु। अहिले भनेको मसँग 180 छ। 180को बदलामा तपाईँले मलाई कति रुपियाँ दिन सक्नुहुन्छ ल? यसको बदलामा तपाईँहरूले कति दिन सक्नुहुन्छ? 200? एनी हेल्प छैन है? ओके। सो फाइनली अर्को रिजेक्सन पाइसकेँ मैले फेरि पनि। अब चाहिँ भनेको फेरि हामी लाग्नेछौँ अगाडितर्फ, यता चोक भयो हो त्यतातिर लाग्नेछौँ होइन। यतिको कन्फिडेन्ट चाहिँ हुनु पऱ्यो कि गाइज, नत्र त काम छैन। तर केटी देख्ने बित्तिकै लाज लाग्छ र पो कन्फिडेन्ट हराउँछ त हो। जति पनि मैले यो भ्लग बिच बिचमा रोकेको छु नि सबै यो केटीकै कारणले हो क्या। देख्ने बित्तिकै लाज लागिहाल्छ, हेरिदिइहाल्छ कोही कोहीलाई पो यसो होइन हुन्छ त। ल त अनि हेर्न पाइन्छ यसरी चाहिँ। उहाँनिर नि सुटिङ हुँदैछ जस्तो छ हौ गाइज, के होइन के हो, मैले त कुरै बुझ्न सकिनँ यार। चिन्नु नचिन्नु नि बाल्लै फरर हाई गरिदिने हो, त्यही हो कुरा, त्यति नै हो ठुलो कुरो भनेको मेरो लागि होइन। अब बोल्न त अलिक त्यस्तो सकेको छैन मैले, जति स्टलमा हुँदा बोल्थेँ म त्यति मजाले बोल्न सकेको छैन होइन। अगाडि जो जसले हात हल्लाउँछ सबैलाई हात हल्लाइदिने हो क्या म त। पैसाले पैसा तान्ने भनेर त भन्नेको सुनेको होइन, तर यति गाह्रो हुन्छ भन्ने चाहिँ सुनेको थिइनँ यार। मान्छे यति धेरै भेटिसकेँ तर मलाई कसम भनेको के भएको के भएको बोल्ने आँटै आएको छैन हो। सागर दाई नसकिने रहेछ यार, कसरी कम्प्लिट हान्नुभयो तपाईँले? सागर दाई भन्नु पर्यो, सागर ओडी। सायद मेरो त्यति धेरै सब्सक्राइबर नभएर पनि होला मलाई अलिक अप्ठ्यारो लागेको होइन भिडियो बनाउनलाई, बट केही छैन, यतिको कन्फिडेन्ट हुनु पऱ्यो नि त होइन। त्यत्तिकै 180 हुन्छ त। सुरुमा मसँग 1 रुपियाँ थियो, 1 रुपियाँले एउटा चक्लेट किनेँ, चक्लेट किनेर 50 रुपियाँमा बेचेँ, अनि फेरि 50को 60 बनाएँ होइन, अनि 60लाई 10 रुपियाँको दुईवटा ललिपप किनेर फेरि 50मा बेच्थेँ। गर्दाखेरि मसँग टोटल 100 रुपियाँ भयो।
100 रुपियाँमा म इटरी आएर फ्रुटी किनेर चाहिँ 180मा बेचेँ मैले होइन। अनि 180मा बेचेँ, अनि 180को 180 नै छ। अब के गरौँ त मैले? सो फाइनली म चाहिँ घर आइसकेँ होइन। अनि मेरो चाहिँ भनेको चाहिँ होस् 1 रुपियाँले 1000 त मैले बनाउन सकिनँ। I am very sorry for that guys होइन। अनि जस यहाँनिर चाहिँ भनेको मसँग टोटल 200 रुपियाँ छ होइन, हेर्न सक्नुहुन्छ 50 अनि 20 त 10 छ अनि होइन। यो भनेको चाहिँ अब जे होस् मैले 1000 पुगाएको थिएँ भने चाहिँ मैले सोचेको चाहिँ म गरिदिन्थेँ, बट होइन जे होस् मैले 1000 पुगाएको थिएँ भने चाहिँ म चाहिँ के गर्ने सोचमा थिएँ भनेदेखि लगभग 800 जतिको चाहिँ अस्ति नै म बर्थडेमा नि आमा घर त गएको थिएँ नि त, अनि त्यसै कारणले गर्दाखेरि 800 जतिको चाहिँ आमा घरमा यसो थोरै सहयोग लगिदिन्छु र 200 रुपियाँको चाहिँ रिचार्ज कार्ड किनेर रिचार्ज कार्ड गेम खेलाइदिन्छु भनेर सोचिरहेको थिएँ, बट 1000 पुर्याउन पाइनँ। I'm sorry for that guys होइन। जे होस् मेरो मोबाइलको ब्याट्री पनि सकिएको थियो, अनि आफ्टर टु मेनी रिजेक्सन क्या, मैले यति रिजेक्सन खाएँ यति रिजेक्सन खाएँ, त्यसपछि त खाजा खाएर भिडियो त्यो सोधेपछि त यति धेरै रिजेक्सन खाएँ नि कसम। अनि इन्टरटेनमेन्ट पनि जे होस् हुन चाहिँ भइरहेको थियो होइन। अनि यस्तो यस्तो पनि ओभर दुखो, टाउको पनि दुखो, घामले गर्दाखेरि होला लगभग 2-3 घन्टे जस्तो म हिँडेँ होला, खुट्टा पनि दुखिरहेको थियो। अनि त्यही भएर चाहिँ I quit that challenge होइन। अनि त्यही भएर चाहिँ 200 मात्रै पुग्यो। अब यो 200को चाहिँ के गर्छ भनेर सोचिराख्नु भएको होला होइन, फेरि केही गर्दैन उज्जवल छेत्री भ्लगले हजुरहरूकै लागि रिचार्ज कार्ड किनेर लिएर आएर रिचार्ज कार्डको गेम खेलाइदिने छ होइन। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला भनेर मैले अगाडि नै भनेँ। सो भोलि चाहिँ ठिक्क बेलुका आफ्टर ड्युटी 9 बजेतिर हुन्छ, कति बजेतिर हुन्छ, म रिचार्ज कार्ड किनेर चाहिँ खेलाइदिनेछु। 200 रुपियाँ छ, त्यही भएर चाहिँ एनसिएल एनटिसी दुइटैको 200को भनेपछि 100 एनसिएल 100 एनटिसी हुनेछ। सो यदि भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त, यस्तै यस्तै एमेजिङ भिडियोको लागि। अनि आउँदै गरेको असोज 29 गतेको जेन्सीको कन्सर्टमा पनि Ujjwal Chhetri vlog will be there होइन। यदि टिकट सस्तो छ भने मैले अगाडि नै भनि नै हालेँ। अनि त्यहाँ पनि फेरि धासु नै हान्छ क्या, अब के हान्छ भनेर चाहिँ सोचेर बसिराख्नु होला होइन, के गर्छ यसले भनेर चाहिँ सोचिराख्नु होला। यदि सोचे जस्तो भयो भने चाहिँ म त्यो पनि त्यहाँ पनि त्यस्तै यस्तै यस्तै खालको भिडियो लिएर आउन सक्छु होइन। सो आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन प्रेस गर्न चाहिँ नबिर्सिनु होला है त। हजुरको लागि यति धेरै मेहनत र इन्टरटेनमेन्ट जस भिडियोहरू लिएर आउनेछु। सो आजको लागि भिडियो यति नै है त। तिमीलाई देखेर फिदा भएँ म, बाङ्गो बाङ्गो हिँड्दै सिधा भएँ म, भन्नु त धेरै छ तर अहिले समय छैन। Thank you so much for watching भन्दै बिदा भएँ म। So bye bye guys, yo.